धर्मदर्शनबाट हामीलाई हेरिराख्नुहुने हाम्रा सम्पूर्ण भक्तवृन्दज्यूहरू, यहाँहरू सबैमा जय श्रीमन्नारायण, राधे कृष्ण। अब हामी 2079 सालको राम नवमी पर्वको बारेमा, भगवान राम मर्यादा पुरुषोत्तमको प्राकट्य दिवसका दिन के गर्ने के नगर्ने यस बारेमा छोटो भिडियो लिएर हामी उपस्थित भइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरू, सर्वप्रथम पञ्चाङ्गबाट सुरु गरौँ। 2079 सालको चैत्र महिनाको 16 गते बिहिबार परिरहेको छ। 2023 मार्च 30 तारिकका दिन विश्वभरिबाट हामी सनातन धर्मावलम्बीहरू, ओमकार परिवारहरूले मर्यादा पुरुषोत्तम श्रीरामको जन्म महोत्सव, भगवानको सेवा पूजा आराधना भक्ति गरिरहेका छौँ। सर्वप्रथम त राम नवमी पर्वको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्दहरू, त्रेतायुगमा दशरथजीको घरमा, अयोध्याका राजा दशरथजीको घरमा पुत्रको रूपमा स्वयं परब्रह्म राम बनेर प्रकट हुनुभएको थियो। त्यस दिन रहेको थियो चैत्र शुक्ल नवमी। अहिले पनि हामी प्रत्येक वर्ष चैत्र शुक्ल नवमीका दिन राम जन्म महोत्सव, प्राकट्य दिवस, पूजाआजा आराधना गर्दछौँ। चैत्र नवरात्रको विशेष अन्तिम दिन पनि हो। अब के गर्ने यस दिन? सर्वप्रथम यसबारेमा कुरा गरौँ। सर्वप्रथम त यस वर्ष खास विशेष महत्त्व किन छ भने बिहिबारका दिन राम नवमी परेको छ। विष्णुको बार हो, नारायणको बार हो। हुन त मर्यादा पुरुषोत्तम रामको बार मङ्गलबार हो, तर बिहिबार पर्नु पनि यो पनि शुभ संयोग हो, भगवान नारायणको बार हो। यस वर्ष अझै फलदायी, सिद्धिदाती, मुक्तिदायक, भक्तिदायक किन छ भने पुनर्वसु नक्षत्र परेको छ 2079 सालमा। मर्यादा पुरुषोत्तम त्रेतायुगमा अवतार धारण गर्दा प्रकट हुँदा त्यतिखेर पनि पुनर्वसु नक्षत्र रहेको थियो। साह्रै सुन्दर र भक्ति प्रीति समृद्धिदायक नक्षत्र हो पुनर्वसु नक्षत्र। यस कारणले गर्दा यस दिन पुनर्वसु नक्षत्र परेको हुनाले विशेष सेवा पूजा र आराधनाबाट विशेष फलदायी रहनेछ। अब गर्ने के त यस दिन हाम्रा भक्तवृन्दज्यूहरू समक्ष कुरा गरौँ। यस दिन सर्वप्रथम 2079 सालको चैत्र महिनाको 16 गते राम नवमी हो। 30 मार्चका दिन, एक दिन अगाडि नै यो भिडियो हामीले रेकर्ड गरिरहेका छौँ। श्रीमद् भागवत महापुराणमा हामी रहेका छौँ। उदयमान व्यास अनुप अधिकारीज्यू को निवासमा प्रथम पटक व्यासपीठमा बसेर उहाँ कथा सुनाउँदै हुनुहुन्छ र म पनि साथमा रहेर उहाँलाई व्यासपीठमा राखेर श्रीमद् भागवत महापुराण सुनाउँदै हुनुहुन्छ मोरङको पथरीमा। यति कुरा जानकारी गराउँदै अब यस दिनको बारेमा म कुराकानी गरौँ। यस दिन सर्वप्रथम उठेर कहीँ तीर्थ, नदी, नाला, पवित्र नदी जलाशयहरू छन् भने त्यहाँ उठेर स्नान गर्नु विशेष प्रीतिदायक रहन्छ, सिद्धिदायक रहन्छ। सबैजनालाई हामीलाई सम्भव हुँदैन त्यो, र हामीले घरैमा गङ्गाजलहरू छन् भने ती मिसाएर स्नान गर्ने, त्यो पनि छैन भने गङ्गा आदि गरेका भगवानका नामहरू लिएर स्नान गर्ने। अनि पूजा कोठामा गएर आफ्ना देवी देवताहरू जो हुनुहुन्छ नित्यप्रति पूजा गरिराख्ने उहाँहरू सबैको पूजा आराधना गर्ने। तर विशेष गरेर नवरात्रको अन्तिम दिन नवदुर्गा देवी भगवती सिद्धिदात्रीको साथसाथै मर्यादा पुरुषोत्तमको पनि सेवा पूजा आराधना गर्नुपर्दछ। पूजाका आफ्नै श्रद्धा भक्तिहरू छन्। मैले छोटो समयमा यसो गर्नुहोस् उसो गर्नुहोस् भन्दा पनि आफ्नो भक्ति श्रद्धाले भगवानको सेवा पूजा आराधना गर्ने। र पनि भक्तवृन्दज्यूहरू विशेष गरेर दियो जलाएर गणेशहरूको पूजा गर्दै आफ्ना घरमा भगवान शङ्कर, राम, शालिग्राम, यस्तै गरेर नारायण, जो जो देवी मूर्तिहरू छन्, फोटाहरू छन्, सबैलाई विशेष गरेर स्नान गराउने, शुद्ध बनाउने। फोटाहरू छन् भने पुछेर दियो बालेर धूप, चन्दन, वन्दन, अगरबत्ती, धूपहरू देखाउने, जस्तो श्रद्धा बन्छ, फल फुल, मेवा, मिष्टान्न, मिश्री, माखन जे जे अर्पण गर्न मन लाग्छ श्रद्धाले, काजु किसमिसहरू, ड्राई फ्रुटहरू जे जे छन् भगवानलाई भोगको रूपमा अर्पण गर्ने। भोगका सामग्रीहरूमा तुलसी पत्र, मञ्जरीहरू अर्पण गर्ने, पञ्चामृत जरुर बनाउने। आजको दिन झन् भगवान शालिग्राम अथवा रामजी, गोपालजी, बालगोपालजीका मूर्तिहरू छन् भने पञ्चामृतले विशेष स्नान गराउँदा राम अति प्रसन्न हुनुहुन्छ। उनै राम हुनुहुन्छ कृष्णमा पनि, नारायण शालिग्राममा पनि छन् भने मर्यादा पुरुषोत्तमको नभए रामका विशेष गरेर तस्बिरहरू छन्, फोटाहरू छन्, तिलकहरू लगाउने, चन्दनहरू लगाउने अनि धूपदीप नैवेद्यहरू अर्पण गर्ने, तरह तरहका फुलहरू मर्यादा पुरुषोत्तम भगवान श्रीरामको सम्झनामा समर्पण गर्ने, कपुरहरू बाल्ने, आरतीहरू प्रज्वलन गर्ने भगवान श्रीरामलाई अथवा आफ्ना सम्पूर्ण देवी देवताहरूलाई। अनि विशेष गरेर रामजीको कृपा हामी सबैमा मिलोस् भनेर यो मन्त्र जाप गर्ने, ओम राम रामाय नमः, 100 चोटि, 108 चोटि अथवा मालाहरूले अथवा माला बेगार पनि जे छन्, ओम राम रामाय नमः, ओम राम रामाय नमः अथवा श्रीराम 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 मन्त्रहरू उच्चारण गर्ने। रामजीको साथसाथमा हनुमानजी, राम परिवारहरूको पनि दर्शन, सेवा, पूजा आराधना गर्नाले विशेष फलदायी रहनेछ यस दिनको बारेमा। अब दर्शकवृन्दहरू, विशेष गरेर मर्यादा पुरुषोत्तम श्रीराम मर्यादाका पालक हुनुहुन्छ र उहाँले आफ्नो जीवनमा कहीँ पनि मर्यादाको उल्लङ्घन गर्नुभएको छैन। रामको बारेमा छोटो शब्दमा म के सुनाउन सक्छु र राम नै धर्म हो, धर्म नै राम हो। यस कारणले रामो विग्रहवान धर्म, धर्म यो संसारमा स्वयं राम हो र राम नै धर्म हो। अरू के व्याख्या गर्न सकिन्छ र? र यस प्रकारले मर्यादा पुरुषोत्तम भगवान श्री रामको सेवा पूजा आराधना गर्ने, के नगर्ने त भनेर भन्दा जो भगवानका भक्तहरू हुनुहुन्छ, रामजीको विशेष सेवा गर्नुहुन्छ, शालिग्रामको सेवा गर्नुहुन्छ, विशेष गरेर यहाँहरूले आजको दिन भोजन बनाउँदा लसुन, प्याज, माछा मासु कसैलाई पनि पकाएर नखुवाउनु होला। शुद्ध भक्तिभाव गर्नुहोला, पकाएर खुवाउनु, तर लसुन, प्याज, माछा मासु नहालेका चिजहरू आफ्ना परिवारहरूलाई बनाएर दिनुहोला। मासु मदिराहरूदेखि दूर रहने, रामजीको भक्ति, रामजीको प्रीति सदा सर्वदा बढिरहोस् यो कामना गर्ने। दर्शक पनि दीन दुखीहरूको अनादर नगर्ने, कसैको निन्दा नगर्ने, कसै कोही कन्या छोरी चेलीहरू कसैप्रति दुराभाव नगर्ने। आज मर्यादा पुरुषोत्तम रामजीलाई सम्झेर कुनै दीन दुखी साधु सन्त गुरुजनहरू ब्राह्मणहरू पाइन्छ, हजुरहरू कहीँ मठ मन्दिरहरू जाँदा उहाँहरू सबैलाई केही सम्मान, फलफुल, केही वस्त्रहरू दिएर विशेष गरेर सम्मान गर्न सक्नुहुनेछ। मर्यादा पुरुषोत्तम रामका मन्दिरहरू छन् भने मर्यादा पुरुषोत्तमको रामजीको दर्शन गर्ने। अब विशेष गरेर के गर्ने त, जसरी श्रीकृष्ण भगवान रात्रिको 12 बजे आउनुभयो, मर्यादा पुरुषोत्तम भगवान दिउँसोको 12 बजे आउनुभयो, घरमा हुनुहुन्छ, अफिस ड्युटी कहीँ जानुहुन्न, मध्याह्नको 12 बजे भने सानो आरती गरिदिने रामजीलाई र हातमा फुलहरू लिएर, पुष्पहरू लिएर, तरह तरहका पुष्पहरू लिएर रामजीको फोटोको अगाडि ठिक 12 बजे अर्पण गरिदिने। अनि पन्जिरी, पुवा, हलुई, पुरी, खिर जे बनाउनुहुन्छ एउटा चिजहरू भोग लगाइदिने, मर्यादा पुरुषोत्तमलाई शङ्ख घण्टहरू बजाइदिने। त्यस पछाडि फलाहारको रूपमा तिनै चिजहरू जो बनेका हुन्छन् ती चिजहरू ग्रहण गर्ने। मर्यादा पुरुषोत्तम रामनवमीको व्रत गर्नेहरूले विशेष गरेर अन्नलाई परित्याग गर्न सक्नुहुनेछ र फलाहारका चिजहरू ग्रहण गर्ने, यानि कि अन्न परित्याग गरे पनि पुरीहरू बनेका छन्, विशेष गरेर सुक्खा रोटीभन्दा पनि पुरीहरू बनेका छन्, कुनै मिठाईहरू बनेका छन्, फल पदार्थहरू नैवेद्यहरू छन् भने ती चिजहरूलाई ग्रहण गर्ने। तर 12 बजे आरती गरे पछाडि विशेष गरेर भोजन प्रसाद ग्रहण गर्न पनि हजुरहरूले सक्नुहुनेछ। र कोही कोही धेरै रामनवमीको व्रत गर्नुहुन्छ भने व्रत गर्नु सर्वश्रेष्ठ मानिन्छ, किनभने प्रत्येक महिनाको नवमी तिथि देवीमा समर्पित छ, रामजीको पनि सम्बन्ध देवीसँग छ। धेरै कुरा पनि म गर्न चाहन्न, भिडियो लामो हुन्छ। अब एउटा कुरो दर्शकवृन्दहरू, यस दिन नवदुर्गाकै प्रतीक 9 दिनसम्म चण्डीपाठ गर्नु भएन, देवीको आराधना गर्नु भएन भने रामका साथसाथै देवीको मूर्तिमा सिद्धिदात्री भगवती देवीलाई सम्झेर सारा नवरात्रको फल प्राप्त गर्नुहुनेछ। देवीको पूजा आराधना गर्नाले सिद्धिदात्री भगवतीको 9 दिनसम्म व्रत गर्न सक्नु भएन, आराधना गर्न सक्नु भएन भने पनि यस दिन खास विशेष मा भगवतीसँग रामसँग विशेष गरेर भक्ति स्नेह सद्भाव गर्नुभयो भने मनोकाङ्क्षाहरू परिपूर्ण गरिदिनुहुनेछ। देवीको लागि पनि तरह तरहका फुलहरू, फलहरू, नैवेद्यहरू अर्पण गर्ने पूजा कोठामा अथवा मठ मन्दिरहरू जहाँ पाएको पर्छ, केही चिज छैन भने भगवानको अगाडि दियो बालेर भगवानलाई प्रार्थना गर्ने, किनकि भक्त्या तुष्यति केवलम न च गुणैर् भक्ति प्रियो माधव, भगवानलाई भक्तिभन्दा प्यारो केही लाग्दैन। पदार्थहरू त के हुन् भन्दा हाम्रो प्रेमको परीक्षा हुन् छन् भने यी चिजहरू पनि वैष्णवहरूले, सज्जनहरूले, भगवानका भक्तहरूले भोगहरू लगाएर अर्पण गर्नुपर्दछ। र यस दिन बिहान राम रामायणमा यो मन्त्र जाप गर्ने अथवा देवीको मन्त्र पनि जाप गर्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, यो नवारण मन्त्र। अर्को कुरो, नवरात्रको पुरै फल प्राप्त होस्, मा भगवतीको कृपा होस्, भगवानको कृपा होस् भन्नको लागि दुर्गा सप्तशती चण्डीको पाठ गर्नु राम्रो हुन्छ। पाठ गर्न आउँदैन भने चण्डी पाठहरू हामीले गरेका छौँ। आजको दिन कुनै पनि मोबाइल डिभाइस, टिभीहरूमा चण्डी पाठहरू पनि सुनाउने, घरमा सुन्ने, घरका कार्यधन्दाहरू गर्दै गर्दा, अथवा देवी कवच आउँछ, अर्गल स्तोत्र आउँछ, किलकम आउँछ, जे आउँछ पाठ गर्ने, कवचहरू जे आउँछन् पाठहरू आफै पनि गर्नु सर्वोत्तम रहन्छन्। ग्रन्थहरूलाई प्रणाम गर्ने, दुर्गा सप्तशती चण्डी अथवा देवी भगवतीका प्रतिमाहरू सबैलाई प्रणाम अभिवादन गर्ने विशेष फलदायी रहनेछ। यानि कि यस दिन खास विशेष दिन परेको छ। अघिल्लो दिन यानि कि आज जुन भिडियो हामीले रेकर्ड गरिरहेका छौँ चैत्र अष्टमी तिथि हो, चैते दसैँ पनि हो, भवानीको उत्पत्ति भएको दिन र नवमीका दिन सिद्धिदात्री भगवतीको आराधना गर्दै यो चैतको नवरात्र रामनवमी पर्व सँगसँगै हामी सम्पन्न गर्ने गर्दछौँ।
दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। रामनवमीको पुनः यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। देश विदेशका भक्तजनहरू, यहाँहरू सबैजनालाई मर्यादा पुरुषोत्तम श्रीरामको आगमन सँगै हाम्रो जीवनमा खुसी, उमङ्ग, उत्साहहरू बढिरहन्। विशेष खास विशेष दिनमा सेवा पूजा आराधना गरेर भक्ति सेवा पूजा आराधना प्रार्थना गरेर हाम्रा मनोकाङ्क्षाहरू परिपूर्ण हुन्। भगवानको चरण कमलमा भक्ति लागिरहोस्। संसारका कामनाहरू कहिले पुरा हुँदैनन्, तर परमात्माको चरण कमलको भक्ति, भगवानको श्रद्धा हामी सबैको बनिरहोस्। यही शुभ सन्देशका साथमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, जानकारी लिनुभयो। जति मैले भने त्योभन्दा धेरै तरिकाले सेवा पूजाहरू आराधनाहरू गरेर यस विशेष दिनमा भगवत कृपा लाभ लिनुहुनेछ हाम्रा सम्पूर्ण भक्तवृन्द परिवारहरूले। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राम,